बालै सुनेरै माछा मात्र अलि यो सोझो हुने रहेछ क्या माछाहरू होइन?
त्यसमा खेल्न आउँछ क्या।
हेर्नु न, त्यही उस बगेको पानीमा होइन?
दामी वाला।
यो भन्दा दामी माछा त केटा हो। अहिलेको सबैभन्दा मजा आउने माछा नै यही जस्तो लाग्यो मलाई। फर्स्ट टाइम देखेको हो सुनौलो माछा। हामीले बच्चा बेला पढेको थियो नि सुनौलो माछा भनेको यही हो है केटा हो। योलाई राम्रोसँग पाल्यो भने यसले हामीलाई सुन दिन्छ अरे। यो त सुनेर माछा मात्रै हो, त्यो एउटा ठुलो हो।
पाँचवटा परेको।
देख्नु यहाँ हरिपन रहेछ कि सुनेरा माछा, ये भी सुनेरा माछा भने त के छ केटाकेटी हो। हाम्रो माछा चाहिँ आइसकेको छ, बबाल छ आज चाहिँ, बबाल खाना पर्छ होइन। ढुङ्गै ढुङ्गा छ क्या। लास्टमा लट्यो नि मेरो दाइ। धन्न मोबाइलले बचाए। Ladies and gentlemen, welcome back to my channel. It's me, RJ Stars, Rocky Bausa, Himali Nepali from Butwal. आज हामी सुनौलो माछा मार्न गइरहेका छौँ। लाइक it is हुन्छ नि गोल्डन कलरको हुन्छ, त्यसको पछाडि चाहिँ रेड रेड नै हुन्छ हुन त, तर हामीले चाहिँ त्यसलाई गोल्डन फिस भन्छौँ होइन। त्यो क्याट फिसको एउटा प्रजाति हो। एन्ड यो चाहिँ नाइटमा मात्र निस्किन्छ कि राति मात्र, तर मिठो बबालै मिठो हुन्छ। सो नाइटमा मात्र निस्किने कारणले गर्दा आज हामी नाइटमा सिद्धबाबाको तल ड्याम साइडमा, लाइक you can C उतातिर सिद्धबाबा छ होइन, त्यहाँबाट हामी तल आएका छौँ। अब हामीहरू माछा मार्न सुरु गरिरहेका छौँ। Let's go. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, र पुरानो हुनुहुन्छ भने अझै माया देखाउनु होला है त। See you guys. ए आरी माछा सानोवाला रहेछ होइन, ठुलो हुन पाएन के। Look at this beauty. खै आमा बडा ठुलो हेऱ्यो त खै, डेन्जर ठुलो हेऱ्यो त। यही हो चप्किन्छ कि माछा होइन, दामी छ यार। अझै एउटा थियो होइन र?
होइन, त्यो एउटा।
यहाँ माछा त ठुलो हुने होला होइन र? यो ठुलो हुन्छ।
होला होला।
वाह यो त ठुलो यार, यो त ठुल्ठुलो पाउँछ यस्तो।
अँ।
यस्तो यस्तै मात्र भयो नि पुग्छ क्या हामीलाई यार होइन। सो यो लुक एट this guys, कस्तो मजाको छ क्या यो। Look at this face, face हेर्दाखेरि त भोटी जस्तो है है।
पाँच।
फेरि पाँच भेट्यो,
अर्को पनि थियो कि भाइ यार।
कस्तो दामी यार। ल गाइस फेरि पनि 5 रुपियाँ भेटिएको छ है हामीसँग, 5 रुपियाँ पनि फेरि आइसकेको छ। फेरि अर्को पनि रहेछ नि त हामीसँग। यस्तै भए पुग्छ कि त यार होइन,
हालिन्छ कि माथि यस्तो।
टन्नै हुन्छ। ए झोला भएर लगाऊँ त्यसको आज। यत्रो माथि बस्ने यार तिमी।
यहीबाट झरेको हामी।
ए ड्रोन सहित हो गर गोप्रो सहित।
केटाहरू खै अरू छैन?
छैन।
कत्रो कत्रो पऱ्यो खै।
त्यो त पानीमा लगाउने चाहिँ।
आमा बवाल बवाल पऱ्यो त यार।
होइन, उही सिधै बाबालाई झरेको।
आयो।
ल नाइस केटा।
कहाँ पुग्ने हो र? आयो नि त्यही ढुङ्गासम्म पुग्ने, ढुङ्गा फाल्ने।
यो यसमा छिटो पर्छ कि होइन?
यसमा पर्ने चाहिँ के हो, कामै छैन।
यो त कामै छैन।
यो गाउँले प्योर गाउँले जाल हो कि यो।
त्यही त, त्यो ठिक हो कि। बरु यस्तो यस्तो पाए हुन्छ क्या, यस्तै यस्तै। त्यस्तो माछा त मनपर्छ कि मलाई, क्या दामी छ हौ।
आज भनेपछि माथि माछा मर्छ भन्ने थाहा रहेन कि
अँ भर्खर झरेर रहेछ। सही हो।
थिच्लुङ गरेर पानी माछा।
यहाँनिर त उयो केटा
ए
स्वाट्टै आएको क्या, म त माछा जस्तो लाग्यो क्या, हाम्रोवाला माछा के मनपर्नेवाला थियो।
बाचा।
फर्स्ट टाइम होला यार यत्रो एकैचोटि परेको। 5 ए किधर गई?
रातो नै पर्दैन क्या।
पऱ्यो यो अन्त फिसिङ भनेको यस्तो परे पो मजा आउँछ त हौ।
त्यो पारा।
अलिकति ठुलो फोटो यो
ऊ रहेछ, बुझ्नु आएछ।
बुझ्नुवाला, ठुलोवाला बुझ्नु होइन सबैभन्दा।
पानीमा छ, पानी रहेछ।
Look at this guys, हेर त कति ठुलो यहाँ हरि पर्ने रहेछ कि दाइ।
अहिले त परेछ यार 5 वटा त।
यसको मुख कस्तो हो बे? ओए
त्यस्तै हुन्छ क्या, त्यस्तै हुन्छ क्या,
कस्तो डेन्जर हो यार यस्तो हेर त। दाइ नै ठुलो भएपछि बुझ्नु यस्तो हुन्छ।
देख्दैन।
आमा, यो त हेर त मेरो हातको यो बुढी औँला भन्दा पनि ठुलो है।
ठुलो होला
बवाल पऱ्यो हेर त छटपटेको।
केही होला जस्तो छ बल्ल
पायो राख्नुभयो अर्को।
औ कस्तो दामी हुन्छ कि यो फेरि।
हेर्दै बवाल छ कि
हरेक लामो होला।
यो वाला अलिक ठुलो भयो, जति खोल्यो त्यति बलियो। कस्तो यार तिमी यार यस्तो बवाल छ नि केटा हो। Look at this fish. Red. हाम्रो फेभरेट माछुवाडा पर्यो यहाँ, फेभरेट माछा पर्यो। Look at this guys, look at this. हाम्रो माछा इधर बा कहाँ भागी थी? Look at this guys. Oh, golden कलरको माछा हो यो त यार, गोल्डन माछा। Look at this guys. रहेछ कि यहाँ हाम्रो मेरो फेभरेट माछा त आम्मा, यो अहिलेसम्मको ठुलो हो क्या यो फेभरेटवाला। Look at this guys, look at this. It's a golden fish. Here we go. कहाँ भाग्छ रे? यसलाई भित्र हालिहालौँ। ए यो प्योर सिद्रा होइन है? ए होइन बात, यो अन्त दामी माछा त केटा हो।
यो दामीवाला
अहिलेको सबैभन्दा मजा आउने माछा नै यही जस्तो लाग्यो मलाई। फर्स्ट टाइम देखेको हो सुनौलो माछा। हामीले बच्चा बेला पढेको थियो नि सुनौलो माछा भनेको यही हो है केटा हो। योलाई राम्रोसँग पाल्यो भने यसले हामीलाई सुन दिन्छ अरे के। Look at this, look at this. सुनौलो माछा, यही हो कि सुनौलो माछा। Once again we have सुनौलो माछा, तर सानो होला है, भोलि पर्सि ठुलो हुन्छ।
यता
गोल्डन कलरको, गोल्डन। यो हेर्नु न माथिको कस्तो गोल्डन छ, छटपटिरहेको। सुन मायालु, सुन मायालु। यो त सुनेर माछा मात्रै हो, त्यो एउटा ठुलो हो।
5वटा पऱ्यो।
हेर्नु यहाँ हरिपन रहेछ कि सुनेरा माछा, ये भी सुनेरा माछा। यो अलिकति ठुलो आमा सुनेरा माछा। Look at this guys. आज चाहिँ बबालै सुनेरै माछा मात्र। अलि यो सोझो हुने रहेछ कि माछाहरू होइन?
त्यसमा खेल्न आउँछ क्या।
हेर्नु न त्यही उस बगेको पानीमा होइन, कस्तो सोझो हेर्नु, केही नगर्ने के। ए खा बे मलाई खा भने जस्तो के। यो राति मात्र निस्किन्छ कि के हो यो?
अरू बेला भेटिन्न नि होइन।
सुनौलो माछा फर्स्ट टाइम तिमी माथि पुग्छौ मेरो भाइ, मेरो सुनौलो माछा। कडा हो कि तिमी कडा। यो चाहिँ यो अलि उस रहेछ के, एक्टिभ रहेछ अरूभन्दा।
उसको प्रजाति हो क्या यो पनि।
नै चल्यो चल्यो।
हरि पाएको छ नि यो। यहाँ मान्छे पनि चलेछ।
माथि चढे छैन, 6-7वटा परेछ त्यहाँ। गाइस एकचोटिमा यत्रो परेछ है। हाम्रो सुनौलो माछा हन्टिङ आएका छौँ आज चाहिँ हामी होइन। सुनौलो माछा चाहिँ राति मात्र निक्लिने गर्छ, त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सुनौलो माछा हो है। यो चाहिँ राति मात्र निस्किने गर्छ। अनि अहिले चाहिँ हामीसँग 3टा सुनौलो माछा आएको छ। You can C golden कलरहरू कस्तो टल्केछ है। हाम्रो सुनौलो माछा हामीसँग आइसक्नु भएको छ। कहाँ जान्छौ रे तिमी, कहाँ जान्छौ?
यस्तो यस्तो खालको मात्र माछा हो।
यहीँ मात्र के फेरि होइन। सुनौलो माछा हामीलाई चाहिएको कि सुनौलो माछा चारवटा। हाम्रो सुनौलो माछा त छैन त हौ। ल गाइज हामी अन्तिम अन्तिम क्षणमा छौँ होइन। हामीलाई झ्याउ लगाइसकेको छ होइन।
माछा परेको छैन होइन।
माछा अब जति पर्ने त परिसक्यो, रात परिसक्यो, अब 10 बज्न आँटिसक्यो। त्यही भएर चाहिँ अब हामी यहाँ निस्किनुपर्छ यहाँबाट। अब के गर्नु, अब 10 बजेपछि घर त पुग्न पर्यो होइन। Now we have to go guys है। हामीहरूले जति सक्थ्यो त्यति माछा मारिसक्यौँ। ओइ ढुङ्गै ढुङ्गा छ क्या। लास्टमा लट्यो नि मेरो दाइ। धन्न मोबाइलले बचाए। ल गाइज हाम्रो चाहिँ आज माछाको रहर पनि मेटियो होइन। कति माछा मार्ने हामी चाहिँ होइन। अहिले चाहिँ गोल्डन फिस हामीहरूले यहाँ भरिपूर्ण छ होइन। लगभग एक छाक त मजाले पुग्छ केटा हो, केटाकेटी हो। अब कतिजनाले चाहिँ मैले केटा भन्छु नि त, त्यही भएर केटीहरूलाई चाहिँ किन इन्क्लुड गर्नु भएन भनेर भनिराख्नु भएको छ। उहाँहरूलाई पनि त के चाहिँ केटाकेटी हो। हाम्रो माछा चाहिँ आइसकेको छ, बवाल छ आज चाहिँ, बवाल खाना पर्छ होइन। So guys thanks for watching this video. Keep watching RJ Styles, keep supporting RJ Styles. फेरि पनि अर्को भ्लगसँग आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। Bye bye.
Bye bye Nepal. केटाहरूले बाई बाई नेपाल नेपाल लेखिदिउँ फेसबुकमा गरिहाल्ने।
केमा?
फेसबुकमा
ए बाहिर जानु लाग्यो। ल के भन्न चाहन्छु भनिदिनु न त सुनौलो माछाको बारेमा।
सुनौलो माछा एकदम टेस्टी हुन्छ होइन। पकाउन जान्नु पऱ्यो, फ्राई गरेर होइन, त्यसलाई चाहिँ झोल बनाउनु पर्छ। एकदम बबाल लोकल माछा, हरिक मिठो हुन्छ।
ल हो, जानुपर्ने हुन्छ नि त अब।
ल झोला खोइ ब्याग।